प्रधानमन्त्री केपी ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको आरोप लगाएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघ जी फन्टले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले राजावादीहरूले सामाजिक मूल्य र मान्यताहरूलाई ध्वस्त पार्न र समाजलाई विकृत बनाउन खोजेको भन्दै त्यस्तालाई जवाफ दिनुपर्ने पनि बताए। प्रधानमन्त्री ओलीले अराजक समूहहरूको चुनौतीलाई स्वीकार गरेर आफूहरूले जवाफ दिने चेतावनी समेत दिए।
हाम्रो संस्कृति बिगार्न खोजेका छन्, हाम्रो सामाजिक मूल्य मान्यताहरूलाई ध्वस्त पार्न खोजेका छन्, समाज बिगार्न, भत्काउन, समाजलाई विकृत बनाउन खोजेका छन्, हाम्रो सभ्यतामाथि चुनौती दिएका छन्। सभ्यताको निरन्तरता त्यसलाई उनीहरूले चुनौती दिएका छन्।
प्रधानमन्त्री ओलीले नेपालको झण्डा मजदुरहरूको रगतले रातो भएको पनि बताए। उनले शान्तिपूर्ण न्यायपूर्ण समाज हुनुपर्छ भनेर मजदुरहरूले बोकेका सेता झण्डाहरू गोलीका कारण लतपतिएर रातो भएको जिकिर गरे। प्रधानमन्त्री ओलीले सङ्घर्ष र बलिदानका गाथा तथा इतिहासलाई कहिल्यै नबिर्सने प्रतिबद्धता पनि जनाए। एमाले सधैँ राष्ट्रियता, प्रगति, उन्नति, विकास र श्रमजीवीहरूको हक र अधिकारको पक्षमा सक्रिय भएर लाग्ने उनको भनाइ छ।